उहाँले फिटनेस स्टुडियो। धन्यवाद।
Been sitting eyes wide open behind these four walls, hoping you call. It's just a cruel existence, like it's no point hoping at all. Baby, baby, I feel crazy. Up all night, all night, and every day. Give me something, but you say nothing. What is happening to me? I don't wanna live forever, 'cause I know I'll be living in vain, and I don't wanna feel wherever. I just wanna keep calling your name.
Relax. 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 Fourth pose. Relax. Relax. Fifth pose. Split your back leg muscles, back wings. Relax. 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 One more additional pose. I would like to request you all, competitor, please pose down. You are much muscular. Relax. Thank you.
Let's get this thing started. Let's get this thing started.
खेलाडीहरूलाई खेलाडीको नाम लिन्छु, कृपया खेलाडीहरू स्टेजमा एक एकजना गरेर स्टेजमा आइदिनु म अनुरोध गर्दछु। म अब छैटौँ पोजिसनदेखि यहाँ 65 केजी तौलसम्मको घोषणा गर्न गइरहेको छु। सिक्स पोजिसनमा हुनुहुन्छ र त्यसै गरेर पाँचौँ स्थानमा हुनुहुन्छ रामबहादुर दाहाल। उहाँले नेपाल व्यायाम मन्दिर काठमाडौँबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो र उहाँले अब ओभरअल च्याम्पियनको लागि पुनः प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
फिटनेस मैती देवी उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। Relax. Relax. Relax.
When I walk on by, girls be looking like Debbie Fly. I pimp to the beat, walking down the street and my new freak, yeah. This is how I roll, animal print pants out control. It's Red Bull with the big ass bra, and like Bruce Lee, I got the clout, yeah.
धन्यवाद, धन्यवाद, thank you. उपराष्ट्रपति नन्दबहादुर पुन पासाङजी पाल्नु भएको छ र उहाँलाई करतल ध्वनिका साथ ताली बजाएर स्वागत गरिदिनुको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई हाम्रा
चौगुलेज्यू, नेपाल व्यायाम मन्दिरका सञ्चालक समितिका संयोजक तथा सदस्यज्यूहरू, यस धर्मश्रीलाई सफल पार्न कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, 15 धर्मश्रीका निर्णायक मण्डलज्यूहरू, प्रतियोगितामा सहभागी खेलाडी तथा संस्थाहरू, पत्रकार साथीहरू, प्रतियोगिता सफल पार्न उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्दहरू, सम्माननीय उपराष्ट्रपतिज्यू, सर्वप्रथम नेपालको शारीरिक सुगठन खेल विकास तथा विस्तारमा स्थापना कालदेखि नै समर्पित नेपालको जेठो व्यायामशाला यस नेपाल व्यायाम मन्दिरद्वारा आयोजना गरिएको 15 धर्मश्री राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगितामा आफ्नो व्यस्त र महत्त्वपूर्ण समय दिनुभई यस कार्यक्रमको शोभा बढाउनु पाल्नुहुने प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू, अतिथिज्यूहरू, प्रमुख प्रायोजक, सहप्रायोजक ज्यूहरू, प्रतियोगितामा सहभागी खेलाडी तथा संस्थाहरू, पत्रकार मित्रहरू, निर्णायक ज्यूहरू, प्रतियोगितालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूलाई नेपाल व्यायाम अध्यक्ष तथा मूल आयोजक समितिको संयोजक हिसाबले हार्दिक स्वागत गर्न चाहन्छु। सर्वसाधारणमा स्वस्थ र तन्दुरुस्त शरीरमा स्वच्छ मानसिकता भएका व्यक्तिहरूबाट समाजको उत्थानसँगै देश विकास भरपर्दो र सृजनात्मक सहयोग पुग्न सक्दछ भन्ने सोचको विकास भई केही युवाहरूको जमातले युवाहरूलाई एकत्रित गराई व्यायाम गर्ने गराउने स्वच्छ सृजनशील स्वस्थ जनशक्ति निर्माण गर्ने उद्देश्यले 2010 सालमा व्यायामशालाको रूपमा नेपाल व्यायाम मन्दिरको स्थापना भएको हो। हाल नेपालको प्रथम जनस्तरीय व्यायामशाला बन्न पुगेको यहाँलाई अवगत गराउन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, जनता र प्रजातन्त्रलाई आफ्नो अमूल्य जीवनको आहुति दिने अमर शहीद धर्मभक्त माथेमाले 90 दशकतिर आफ्नो वरिष्ठ शरीरलाई कलात्मक ढङ्गबाट प्रदर्शन गरे बापत व्यायामको सुरुवात भएको मानिन्छ भने यसलाई संस्थागत विकास नेपाल व्यायाम मन्दिरको स्थापनासँगै भएको भन्न सकिन्छ। नेपाल व्यायाम मन्दिरको पवित्र सामाजिक सेवाको उद्देश्यप्रति उत्साहित जनरल स्वर्गीय बहादुर शमशेरले स्वर्गीय सुदर्शन शमशेर जवरा मार्फत आफ्नो बहादुर भवन क्याम्पको करिब 3 रोपनी जग्गा व्यायाम मन्दिरको बाहेक कसैको हक दाबी नरहने गरी चन्दा बक्स भएबाट हाल रहेको कानपा वडा नम्बर 27 ज्याठा अस्थायी टहरा निर्माण गरी यस नेपाल व्यायाम मन्दिरले स्वामित्व प्राप्त गरेको हो। यस नेपाल व्यायाम मन्दिर शारीरिक सुगठन प्रतियोगितालाई सञ्चालन गर्न थालेको लामो समय बितिसकेको छ। हामी विभिन्न अवरोह पार गर्दै 15 धर्मश्रीसम्म आइपुगेका छौँ। यस अवस्थासम्म आइपुग्नलाई हामीले विभिन्न सङ्घ संस्था, नेपाल व्यायाम मन्दिरका विभिन्न समयका पदाधिकारी एवं अग्रजहरूको अमूल्य भूमिका रहेको छ। कुनै पनि कुराको सुरुवात गर्न गाह्रो हुन्छ, त्यसलाई निरन्तरता दिन गर्नु भनेको अर्को कठिन कार्य हो। तर यस संस्था कुनै पनि बाधा अवरोधबाट आफूलाई विचलित नबनाइकन धर्मश्री प्रतियोगितालाई युवा अवस्थासम्म ल्याइ पुर्याउन सफल भएकोमा प्रतियोगिता आयोजना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आउनुभएका सम्पूर्ण व्यक्ति संस्थालाई विशेष धन्यवादका पात्रहरू भएका छन्। सम्माननीय उपराष्ट्रपतिज्यू, समाजमा रहेको विभिन्न जनजाति, पेसा, धर्म, व्यवसायमा रहेका व्यक्ति र सर्वसाधारण एकजुट गराई दैनिक शारीरिक सुगठन गराउँदै आएका यस नेपाल व्यायाम मन्दिरले नेपाली शारीरिक सुगठन खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी तथा निर्णायकहरू जन्माइसकेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा निर्णायकहरू आबद्ध नेपाल व्यायाम मन्दिर एकजुट एउटा विशुद्ध सामाजिक र मुनाफा रहित संस्थाको रूपमा परिचित छ। व्यायाम जीवनको अभिन्न अङ्ग हो। शारीरिक स्वस्थता र मानसिक स्वस्थताको लागि व्यायाम नभई नहुने कुरा हो। त्यसैले अहिलेको युगमा मानिस कुनै न कुनै रूपमा आफूलाई व्यायाम तथा खेलसँग आबद्ध बनाइरहेको हामी पाउँदछौँ। त्यसै क्रममा परापूर्व कालदेखि नै शारीरिक स्वस्थताको लागि व्यायाम भन्ने प्रचलन रहिआएको देखिन्छ। व्यायाम शारीरिक स्वस्थताको लागि नभई कलात्मक रूपमा आफ्नो शरीरलाई आकर्षक बनाउने माध्यम पनि हो। यस्ता कलात्मक शरीरलाई प्रतिस्पर्धात्मक रूपमा जनसमक्ष प्रस्तुत गरी आफ्नो कलात्मक निखार ल्याउने र प्रतिस्पर्धाको माध्यमले आफ्नो स्तरलाई मापन गर्ने कार्यमा आजको युवाहरूको लागि परेका छन्। व्यक्ति विषय मात्र सीमित रहेको कलात्मक शरीरलाई प्रतियोगिताको माध्यमद्वारा जनसमक्ष ल्याई स्तर मापन गर्ने कार्यको थालनी पनि भएको छ। सम्माननीय उपराष्ट्रपतिज्यू, 2010 सालमा स्थापित नेपालकै सबभन्दा जेठो खेल संस्था नेपाल व्यायाम मन्दिर शहीद धर्मभक्त माथेमाको सम्झनामा धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्न सुरुवात गरेको हो। सुरुवाती दिनमा आफूलाई शारीरिक तन्दुरुस्ती राख्न साधारण व्यायाम गरे तापनि समयको परिवर्तनसँगै शरीरलाई सुन्दर र कलात्मक बनाई शारीरिक सुगठन क्रियाकलापमा प्रतियोगितालाई रूपमा लिन थालियो। विगत 2042 सालदेखि सुरुवात भएको धर्मश्री प्रतियोगिता 2050 सालपछि नगद पुरस्कार व्यवस्था गरियो। समय समीक्षा नगद पुरस्कारलाई परिवर्तन गर्दै हाल धर्मश्री विजेतालाई नगद रु 5 लाख पुरस्कार राशि राखिएको छ। यस्तो महँगो प्रतियोगितालाई सफल पार्न पनि आकर्षक आर्थिक रूपले निकै कठिन छ। यो भइरहेको 15 धर्मश्री प्रतियोगिताको लागि करिब 40 लाख लागत रहेको छ, तर यति धेरै रकम जगेडा गर्नु भनेको निकै कठिन कार्य हो। एकातिर यस्तो ठुलो रकमको प्रतियोगिता आयोजना गर्नु कठिन छ भने अर्कोतर्फ शारीरिक प्रतियोगितालाई प्रायोजना गर्ने प्रायोजकहरूको कमीले गर्दा प्रतियोगितालाई सफल पार्न निकै हम्मे पर्ने भएको छ। तर पनि यस संस्था र खेललाई माया गर्ने व्यक्ति तथा संस्थाहरूको कारण हामी सफलतापूर्वक 15 चरणसम्म आइपुगेका छौँ। त्यसका लागि उहाँ र उहाँप्रति मेरो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, गत आठौँ धर्मश्री प्रतियोगिताबाट महिलाको पहिलो बडी बिल्डिङ प्रसिद्धिका रायमाझीले डेमोन्स्ट्रेसन गर्नुभएको थियो भने त्यसैलाई निरन्तरता दिँदै 10औँ धर्मश्रीमा निर्मला महर्जन, निर्जला शाक्य, जसमिन दुवारी लगायतले डेमोन्स्ट्रेसन गर्नुभएको थियो र यसैलाई निरन्तरता दिन आगामी हुने धर्मश्रीमा प्रथम महिला धर्मश्री च्याम्पियनसिप गर्ने सोच पनि रहेको सम्मानीयलाई जानकारी गराउन चाहन्छु। शारीरिक सुगठन खेलमा महिलाको पनि रुचि रहँदै गएकोमा यस खेलमा महिलाहरूको पनि सहभागिता गराउनु पर्छ भन्ने उद्देश्य लिई यस व्यायाम मन्दिरको तर्फबाट विभिन्न शारीरिक सुगठन खेलमा महिला सहभागिता गराएकोमा प्रथम Kathmandu body building championship captain Luna Pradhan second runner up भएको जानकारी गराउन चाहन्छु गर्दछु। त्यसै गरी दोस्रो काठमाडौँ बडी बिल्डिङ च्याम्पियनसिपमा रजनी श्रेष्ठ प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसै गरी 74मा भएको inter club national open body building open weight lifting च्याम्पियनसिपमा विद्या राई प्रथम स्थान हासिल गर्नु थियो भने त्यसरी 75 असोज 19 हिजो र अस्ति भएको सुनिल लाल स्मृति वेट लिफ्टिङ च्याम्पियनसिपमा उनै विद्या राईले प्रथम स्थान हासिल भएको पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसै गरी 15 धर्मश्री प्रतियोगिता नेपाल व्यायाम मन्दिरले पठाएको निमन्त्रणा विशेष अतिथिको निमन्त्रणा स्वीकार गरी छिमेकी राष्ट्र भारतबाट लगातार दुई दुई पटक mister world, mister universe, mister India title विजेता मसलका धनी श्री सङ्ग्राम सिंह चौधरीलाई 15 धर्मश्री प्रतियोगिताको शोभा बढाइदिनु भएकोमा हार्दिक स्वागत साथै यस नेपाल व्यायाम मन्दिरको तर्फबाट धन्यवाद दिन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, 15 धर्मश्रीको लागि प्रायोजक गर्नुहुने British Gorkhali saving and credit cooperative, tech and tech private limited, diet Nepal, drug company, Himalayan builders engineering, Hong Kong body building Sangh, divine physical fitness, fitness choice, absolute nutrition, Manjuda Tuladhar तथा डोल्मा तुलाधर लगायत 15 धर्मश्रीलाई सहभागी गर्ने सम्पूर्ण प्रायोजक लगायत व्यायाम मन्दिरका कर्मचारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, टेलिटक डाइरेक्टर प्राइभेट लिमिटेडबाट प्रथम, दोस्रो, तेस्रो हुने खेलाडीहरूलाई मोबाइल एक एक थान पनि उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी ग्लोबल सर्भिस ट्राभलबाट 14 धर्मश्री विजेता र 15 धर्मश्री विजेतालाई ब्याङ्कको एक हप्ता टुर गरेको पनि जानकारी गराउने भएको पनि जानकारी गराउन चाहन्छु। अन्तमा यस प्रतियोगिता सफल पार्न आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक तथा अन्य प्रायोजकहरूमा स्वच्छ र निष्पक्ष प्रतियोगिता सञ्चालन गर्ने निर्णायक मण्डल, पत्रकार तथा सम्पूर्ण उपस्थित महिला तथा सज्जन वृन्दहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तमा 2075 सालको बडा दसैँ शुभ दिवाली तथा छठ पर्वको उपलक्ष्यमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म अब वर्णबहादुर श्रेष्ठ, इतिहास बोकेको नेपालको शारीरिक सुगठन खेलको विकासको खम्बाहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ वर्णबहादुर श्रेष्ठ, त्यस्तै गरेर घनश्याम मुखिया, त्यस्तै गरेर सरोज कुमार श्रेष्ठ र त्यस्तै गरेर प्रताप काजी बरिया, जो यस 15औं धर्मश्री शारीरिक व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ। र त्यस्तै गरेर रत्नलाल मानन्धर, उहाँ द्वितीय भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र त्यस्तै गरेर महासचिवमा अजय कुमार बज्राचार्य र त्यस्तै गरेर कोषाध्यक्षमा प्रशान्त सिंह, सचिवमा हरिश श्रेष्ठ, सदस्यहरूमा दिनेश श्रेष्ठ, अनिललाल श्रेष्ठ, नरेश पोडे, ईश्वर खड्गी, रेनबहादुर बासुकला, तकाजी प्रजापति, चन्द्रमान महर्जन, राजु प्रजापति, रोशन महर्जन र कानुनी सल्लाहकारमा कुमार राज भट्टराईजी हुनुहुन्छ। म सम्माननीय उपराष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो सम्मानको कार्यक्रम अझ पनि छ। हामी पछि ओभरअल च्याम्पियनको प्रतिस्पर्धा हुन अगावै फेरि गर्नेछौँ।
10% luck, 20% skill, 15% concentrated power of will, 5% pleasure, 50% pain, and 100% reason to remember the name. Yeah. You ready? It's like this, y'all. It's like this. It's like this, y'all. Let's go.
37 का बद्री श्रेष्ठ, उहाँले फिटनेस स्टुडियो नेपाल उत्तर ढोकाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। र त्यस्तै गरेर चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर, चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर 135 का किरण यादव, उहाँले सेभ टु ढल्कोबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। भने आजको 70 केजी तौल समूहमा तृतीय स्थानका साथ नगद रु 20,000 प्राप्त गर्दै हुनुहुन्छ। सेभ टु ढल्कोबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, उहाँले साथमा नगद रु 20,000 प्राप्त गर्नुभएको छ। र त्यस्तै गरेर द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 136 का Samir Shrestha, Oxford gym and fitness बागबजारबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो र साथमा उहाँले नगद रु 25,000 प्राप्त गर्नुभएको छ भने आजको 70 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ सञ्जित श्रेष्ठ। उहाँले नेपाल व्यायाम मन्दिर काठमाडौँबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र यहाँ म अब Thank you Mister Sangram Chaugule for your demonstration. अब हामी 75 केजी तौल समूहको नतिजा घोषणा गर्न गइरहेका छौँ र त्यस्तै गरेर आजको यस 75 केजी तौल समूहमा तृतीय स्थानका साथमा रहेर भने आजको यस 75 केजी तौल समूहको silver medal goes to tag number, सबलाई डर लाग्यो। र यसै बिचमा म हाम्रा सहयोगी हातहरूको नाम पुनः एकचोटि लिन गइरहेको छु। Civil bank, Sundar Shrestha, Muskan travel and sports point, Rajesh Shrestha, creative fancy shop, global bank limited, Sunil Katwal, image dot six digital colour lab, fitness first, Buddhijang Karki, Rajan Kumar Shrestha, Rajkumar Rai, hotel yellow Pakoda, Orla international private limited, imperial drinking water, Jyoti Vikas bank, Ashray jewellers, president pump fitness, Lavish Gartaula, Sunil Saimi, Ujjwal Maharjan, Manish Deula, Sundar Paudel, Vijendra Bajracharya, Kajal Sunuwar, Pawan Prajapati, Damodar Aryal र रजनी श्रेष्ठ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। धेरै धेरै धन्यवाद। शङ्खमूल हेल्थ क्लब शङ्खमूलबाट ट्याग नम्बर 162मा हुनुहुन्छ Anoj Maske, complete health club new बानेश्वरबाट tag number 163मा हुनुहुन्छ दिपेश श्रेष्ठ, फिटनेस स्टुडियो नेपाल उत्तर ढोका काठमाडौँबाट ट्याग नम्बर 164मा हुनुहुन्छ मिलन विक्रम सिजापति, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट ट्याग नम्बर 165मा हुनुहुन्छ ग्रिस महर्जन, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट ट्याग नम्बर 166मा हुनुहुन्छ सौरभ के गिरी, मसल्स जिम कुमारीपाटीबाट। Girish Maharjan. For tag number 166 Saurabh K Giri. र सम्पूर्ण खेलाडीहरू स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। र विजेता खेलाडीहरू कृपया तपाईँहरू वार्मअप गरेर बसिराख्नु होला। हामी एकैछिनमा यहाँहरू बिचमा पुनः प्रतिस्पर्धा गराएर आजको हामी धर्मश्री घोषणा गर्न गइरहेका छौँ। Second pose, spread your front lat muscles, front wings. Relax, relax, relax. धन्यवाद।
पाँचौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 153 का उज्जवल बज्राचार्य, सेफ टु ढल्कोबाट हुनुहुन्छ उहाँ। र त्यस्तै गरेर यस 80 केजी तौल समूहको प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको 80 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ ट्याग नम्बर 154 का महेश्वर महर्जन। उहाँ सेफ फिटनेस एन्ड जिम कालीमाटीबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। र मार्शल मित्रहरूलाई म प्लस 80 तौल समूहको खेलाडीहरूलाई पनि धन्यवाद। हाम्रो मन्त्री एवं सांसद भीमसेन दास प्रधानज्यूलाई स्टेजमा निम्त्याउँछु र साथमा डाइट नेपालका निशान्त प्रधानज्यू र साथमा विजयलाल कायस्थज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु र साथमा बुल्सम्यानका अध्यक्ष नुना गुरुङलाई पनि म स्टेजमा निम्त्याउँछु। ट्याग नम्बर 161 का अमर डङ्गोल, शङ्खमूल हेल्थ एन्ड हेल्थ क्लब शङ्खमूलबाट। र त्यस्तै गरेर पाँचौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 163 का दिपेश श्रेष्ठ, फिटनेस 62 का अनुज मास्के, उहाँले कम्प्लिट हेल्थ क्लब न्यू बानेश्वरबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। भने आजको यस हेभीवेट समूहको द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर र साथमा नगद रु 25,000 प्राप्त गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ ट्याग नम्बर 165 का ग्रिस महर्जन, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको हेभीवेट समूहको समूहगत विजेता हुनुहुन्छ ट्याग नम्बर 164 को मिलन विक्रम सिजापति, नेपाल व्यायाम मन्दिरबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। ओभरअल च्याम्पियनसिपको लागि पुनः हाम्रा खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन् र म Maheshwar Maharjan, safe fitness and gym कालीमाटीबाट र त्यस्तै गरेर हेभी तौल समूहमा प्रथम हुनुहुन्छ ट्याग नम्बर 164 का मिलन विक्रम सिजापति, नेपाल व्यायाम मन्दिरबाट।
Relax. Second pose. Relax. Third pose. Pump your chest muscles. Side chest. Relax. Relax.
खेलाडीहरू कृपया तपाईँहरू
Relax.
Seventh pose. Pose down your abdominal muscles with thigh contraction. Relax. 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 अब तपाईँहरू अलिक पछाडि गएर बस्नु होला, अलिकति पछाडि गएर बस्नु। मस्कुलारिटी, डेन्सिटी र पोजिङ एबिलिटी, यी पाँच कुरामा रहेर हाम्रा जजेसहरूले निर्णय गरेको हुन्छ। त्यसकारणले तपाईँको आँखा सग्लो पनि हुनसक्छ र जजेसको भन्दा भिन्न पनि हुनसक्छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु जरुरी छ, किनभने जजेसहरू पनि धेरै निखारिएका हाम्रा सिनियर जजेसहरू हुनुहुन्छ र खेलाडीहरूको पनि वर्षौँको तपस्यालाई हाम्रा जजेसहरूले साँच्चै नै उहाँहरूले आज निर्णय दिएर सही गर्नुहुन्छ। ओके, अब म जजेसहरूको कुनै कम्पेरिजन डिमान्ड छ भने म Relax. Flex. Relax. Second pose. Please pump your chest muscles. Side chest. Relax. यथास्थान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रा आजका प्रमुख अतिथिका रूपमा पाल्नुभएका हाम्रा सम्माननीय उपराष्ट्रपतिज्यूलाई म स्टेजमा निम्त्याउँदछु र साथमा हाम्रा अध्यक्षज्यूलाई स्कर्टिङ गरेर ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको यहाँ आगमन भइसकेको म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर Tele Direct Private Limited, British Gorkha Saving and Credit Cooperative Limited, Tele Direct Private Limited, Absolute Nutrition, Himalayan Drug Company, Diet Nepal, Fitness Choice, Manokamana Cable Car, Global Service Travel Private Limited, The Raymond Shop, Sanjay Adhikari CEO, Manjurdhar Tuladhar Tasi, Dolma Tuladhar, Ashok Fitness Equipment, Hong Kong Bodybuilding Association, Kathmandu Bodybuilding and Fitness Association, Bullsman Club Pokhara, Divine Physical Fitness Center र त्यस्तै गरेर।
र त्यस्तै गरेर प्रतिनिधि अथवा सम्बन्धित व्यक्तिहरू आइदिनु म अनुरोध गर्न चाहन्छु। सिभिल ब्याङ्क, होटल निकुटका Sundar Shrestha, Muskan travel and tours, universal gym equipment, Naya Bazaar mini, Dhaulakhel group of industries, Nepal investment bank, Himalayan builds engineering, platinum fitness, Vijay Bajracharya, muscles and fitness, Saraswati school, Barai electronics. मैले नाम लिएका पुनः एकचोटि म दोहोऱ्याउन गएँ। Civil bank, Sundar Shrestha, Muskan travel and tours, universal gym equipment, Naya Bazaar mini market, Meghna's pharmacy, Jawalakhel group of industries, Nepal investment bank, Himalayan builds engineering, platinum fitness, Vijay Bajracharya, muscles and fitness, Saraswati schools, Barai electronics. Now, I would like to request Mr. Sangram Chougule, please come on stage. Nepal Vyayam Mandir, Shivlal Shrestha, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। दीर्घ सेवा पदकबाट सम्मान प्राप्त गर्दै हुनुहुन्छ आदरणीय गुरु। उहाँ हुनुहुन्थ्यो 5 टाइम्स मिस्टर इन्डिया 2014 का मिस्टर वर्ल्ड, 12 र 14 का मिस्टर एसियाले सम्मानित व्यक्तित्व सङ्ग्राम चौगुले। र त्यस्तै गरेर दीर्घ सेवा पदकबाट सम्मानित हुनुहुँदैछ हाम्रा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट शिवलाल श्रेष्ठज्यूलाई र दीर्घ सेवा पदकको सहित उहाँले शिवलाल श्रेष्ठज्यूले 55,555 नगद पनि प्राप्त गर्दै हुनुहुन्छ। तालीले उहाँलाई गडगडाटको रूपमा हाम्रा यस शारीरिक सुगठनका धरोहरहरू हुनुहुन्छ उहाँहरू, हाम्रो शारीरिक सुगठनको विकासमा ठोस योगदान पुर्याउनु हुने हुनुहुन्छ हाम्रा शिवलाल श्रेष्ठज्यू। अब हामी नेपाल व्यायाम मन्दिर ज्याटा काठमाडौँको तर्फबाट सम्माननीय उपराष्ट्रपति र साथमा रक्षा मन्त्री, पूर्व रक्षा मन्त्री भीमसेन दास श्रेष्ठ पनि हुनुहुन्छ। र अब हामी ढिलो नगरिकन हाम्रा खेलाडीहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु। अब हामी जजेसको निर्णय हामी अब छिटै नै प्राप्त गर्नेछौँ। तयारीको लागि हाम्रा भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी सातौँदेखि हाम्रा निर्णायक समितिको तर्फबाट सिलबन्दी खाममा नतिजा पनि प्राप्त भइसकेको छ। र त्यस्तै गरेर छैटौँ स्थानमा हुनुहुन्छ, यस ओभरअलका छैटौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 123 का आशिष देवाजु। पाँचौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर, कस्तो शान्त भएर बस्नुभएको तपाईँहरू। पाँचौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 140 का सञ्जीव श्रेष्ठ, 140 का सञ्जीव श्रेष्ठ। त्यस्तै गरेर चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर 145 का प्रवेश श्रेष्ठ। त्यस्तै गरेर आजको ओभरअल च्याम्पियनको तृतीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 132 का रामबहादुर दाहाल। भने आजको यस ओभरअल च्याम्पियनको द्वितीय स्थानमा हुनुहुन्छ, आजको यस ओभरअल च्याम्पियनको द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर, द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 100 एन्ड द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 154 का महेश महर्जन। भने आजको यस उहाँले रु 2 लाख क्यास प्राइज प्राप्त गर्नुभएको छ भने आजको यस ओभरअल च्याम्पियनको विजेता हुनुहुन्छ ट्याग नम्बर 164 का मिलन विक्रम सिजापति। उहाँले नेपाल व्यायाम मन्दिर ज्याठाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। आजको यस ऐतिहासिक 15औं धर्मश्री शारीरिक नेसन वाइड ओपन बडी बिल्डिङ च्याम्पियनसिपको ओभरअल विजेता धर्मश्रीको खिताब जित्नु भएको छ ट्याग नम्बर 164 का मिलन विक्रम सिजापति। उहाँले नगद रु 5 लाख प्राप्त गर्नुभएको छ। र हाम्रा जित्ने साथीहरूको लागि हिमालयन ड्रग कम्पनीको तर्फबाट गिफ्ट ह्याम्परको पनि व्यवस्था भएकोले कृपया हिमालयन ड्रगका प्रतिनिधि कृपया स्टेजमा आइदिनु म अनुरोध गर्न चाहन्छु।
अर्जुन बर्णवाल, कृपया तपाईँ पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व धर्मश्री विजेता अर्जुन बर्णवाल र सम्पूर्ण निर्णायक समितिका सम्पूर्ण आदरणीय निर्णायकहरू कृपया तपाईँहरू पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन बर्णवाल, कृपया तपाईँ पनि हामीलाई पुरस्कार वितरणमा आइदिनु भएकोमा म सर्वप्रथम सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र निर्णायक मण्डलीका सम्पूर्ण निर्णायकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र